तिनीहरू कम्पनीहरूमा मात्रै मार्जिन लेन्डिङ अलाउ हुन्छ है, मार्जिन ट्रेडिङको पार्टमा। अनि तपाईहरुलाई सेयरको कारोबार, अब तपाईहरुले कसरी नेप्सेमा गएर कारोबार, स्टक एक्सचेन्जमा गएर कारोबार गर्नुहुन्छ कि कहाँ गएर कारोबार गर्नुहुन्छ? दोस्रो बजारको कारोबार गर्दाखेरि ब्रोकर कम्पनीकोमा गएर कारोबार गर्ने हो। और ब्रोकर कम्पनीकोमा खाता खोलेर तपाईहरुले कारोबार गर्न सक्ने हो। ब्रोकर कम्पनीको खाता खोल्नुभयो, आजभोलि डिम्याट भनेर वर्ड एकदमै पपुलर छ। डिम्याट भनेको के हो? डिमेटेरियलाइजेसन, अभौतिकरण भन्छ त्यसलाई। पहिला पहिला तपाईहरुले सेयरको प्रमाणपत्र हुन्थ्यो, प्रमाणपत्र पाइन्थ्यो, आजभोलि त्यो प्रमाणपत्र पाइँदैन। अब सबै डिम्याट खातामा हुन्छ तपाईहरुको प्रमाणपत्र, सबै सम्पत्तिहरू। अब डिम्याट खाता भएकोले मात्रै खरिद बिक्री गर्न पाउँछ, डिम्याट खाता नभएकोले खरिद बिक्री गर्न पनि पाउँदैन। डिम्याट खातासँगै ब्रोकर खाता पनि चाहिन्छ। ब्रोकर खाता भइसकेर डिम्याट खाता र ब्रोकर खाता भइसके पछाडि त्यो मान्छेले चाहिँ ब्रोकरकोमा मलाई चाहिँ एउटा कम्पनीको सेयर, सपोज कृषि विकास ब्याङ्कको सेयर किन्नु पर्यो भने उसले कृषि विकास ब्याङ्कको सेयर मलाई 100 किता किन्नु पर्यो भनेर अर्डर प्लेस गर्छ। अर्डर प्लेस गरिसके पछाडि ब्रोकरले त्यो अर्डर राखिदिन्छ। प्राइस यति अहिले चलेको प्राइसमा लिने कि अलिक घटाएर लिने, उसले अरू बढाएर लिने, दुईटै अप्सन पाइन्छ। मार्केटमा चाहिँ के हुन्छ भने एउटा रुल छ, नेपाल स्टक एक्सचेन्जले बनाएको रुल छ, 2% भन्दा मुनि अरू 2% भन्दा माथि, अहिलेको करेन्ट प्राइसमा 2% भन्दा मुनि अरू 2% भन्दा माथि चाहिँ राख्न मिल्दैन। 2% सम्म सपोज कुनै कम्पनीको सेयर चाहिँ 500 रुपियाँ छ भने 510 अरू 490 भन्दा तल माथि तपाईँहरूले बढाएर राख्न मिल्दैन। त्यो गरी तपाईँहरूले 490 मा किन्छु भनेर अर्डर प्लेस गर्नुभयो भने ब्रोकरले चाहिँ एक्सचेन्जमा त्यो रिक्वेस्ट पठाउँछ अनि एक्सचेन्जले चाहिँ अब सेलर खोज्छ, किन्ने मान्छे छ भने सेलर हो भने किन्ने मान्छे खोज्छ। एक्सचेन्जले चाहिँ त्यति खुलिसके खोज्छ। अब भेटाइसके पछाडि चाहिँ अर्डर एक्जिक्युट हुन्छ अर ट्रेडिङ ह्यापन हुन्छ। यसरी नेपालको स्टक मार्केटको चाहिँ पर्फेक्ट म्याचिङ, कुनै पनि काउन्टर पार्टी भनेर हुँदैन, म्याचिङ बेसमा मात्रै सिस्टम हो। बाहिरतिर चाहिँ काउन्टर पार्टी पनि हुन्छ, जसले चाहिँ जति बेला जुनै प्राइसमा पनि किन्ने र बेच्ने काम गर्छ। यो पछि हामीहरू डिस्कस गरौँला। तर नेपालको कन्टेक्स्ट चाहिँ पर्फेक्ट म्याचिङ बेसमा चलेको एक्सचेन्ज हो। अनि त्यो किनिसके पछाडि तपाईँले भोलिपल्ट केही दिन पैसा ब्रोकरलाई बुझाउनुहुन्छ र ब्रोकरको खातामा राखिदिनुहुन्छ। अनि लगभग लगभग 3 देखि 4 दिन अथवा 5 दिनभित्रमा तपाईँको डिम्याट खातामा आइपुग्छ। पहिला पहिला 6-8 महिना लाग्थ्यो तपाईँको प्रमाणपत्र आउन, आजभोलि 4-5 दिनमा तपाईँले 4-5 दिनमा कुनै पनि सेयरको बिक्री गर्न सक्नुहुन्छ आफूले किनेको छ भने। छिटो बाहिरतिर चाहिँ अलि दिनदिनै पनि किन्न र बेच्न मिल्छ त्यही किनेको, तर नेपालमा त्यतिसम्म चाहिँ भइसकेको छैन। कमसेकम 3 दिन पछाडि चाहिँ तपाईँहरूले बेच्न मिल्छ। T+3 भन्छ हैन, ट्रान्जेक्सन ह्यापन भए पछाडि 3 दिन पछाडि तपाईँले त्यसलाई खरिद बिक्री गर्न मिल्छ। डिम्याट खातामै आउँछ 4-5 दिन पछाडि, तपाईँले किनेको 3 दिन 4 दिन पछाडि तपाईँले बेच्न मिल्छ के तपाईँले किनेको। अनि तपाईँहरूलाई अर्को तपाईँहरूले के जान्नुपर्ने हुन्छ भने तपाईँहरूले अलि अब इन्टरनेटहरू त सबैले चलाउनुहुन्छ, सोसियल मिडियाहरू सबैले चलाउनुहुन्छ। अब तपाईँहरूले अलिअलि बिजनेस मिडियाहरू पनि चलाउनु पर्ने हुन्छ, बिजनेस रिलेटेड वेबसाइटहरू। तपाईँहरूले nepalstock.com भन्ने वेबसाइट सुन्नु भएको होला, सुन्नु भएको छैन भने पनि नोट गर्नु होला। नेपालको बजार कति बजीदेखि आइतबारदेखि शुक्रबारसम्म त भन्नुभयो, कति बजीदेखि कति बजीसम्म खुल्छ?
11देखि 3।
12 बजीदेखि 3 बजे हो।
होइन, 11।
हो?
होइन, 11देखि 4 हो।
12 बजे अलि अगाडि चाहिँ 12 बजे नै खुल्थ्यो, अहिले चाहिँ 11 बजेदेखि 3 बजेसम्म 1 घन्टा थपेको छ। 4 घन्टा कारोबार हुन्छ नेपालमा।
11देखि 3।
अनि अब तपाईहरुले कम्पनी 232वटा कम्पनी भने ती कम्पनीको अलिअलि सिम्बल चाहिँ थाहा पाउनुपर्छ, कोड्स भन्छ त्यसलाई। अब तपाईहरु यता सेयरमा लगानी गर्ने अरू सेयरको बुझ्ने मान्छे भए पछाडि कोही मान्छेले चाहिँ कुनै सिम्बल युज गर्यो, एडिबिएल भनेको के हो? हो, त्यस्तो भन्यो भने थाहा पाउनुपर्छ। सबै कम्पनीको थाहा नभए पनि धेरै कम्पनीको थाहा हुनुपर्छ। म तपाईहरुलाई तरिका सिकाइदिन्छु। बी लेखेको छ भने ब्याङ्क भनेर सम्झिनुहोस्। लगभग लगभग नेपालमा 28वटा ए क्लासको ब्याङ्कहरू छन्। डी भनेको छ भने डेभलपमेन्ट ब्याङ्क भनेर सम्झिनुहोस्। एच लेखेको छ भने हाइड्रो अनि कुनै कुनै होटल पनि हुन्छ, 3टा होटल छ, होटल सम्झिन सजिलो छ। अनि आई लेखेको छ भने इन्सुरेन्स, एलआई लेखेको छ भने लाइफ इन्सुरेन्स। यसरी पनि तपाईहरुले यो ट्रिक सबै कम्पनी सम्झिन नसके पनि त्यति चाहिँ सम्झिनु राम्रो हुन्छ। सिएचसिएल भनेको के हो? सिएचसिएल अब पक्कै एच हुँदाखेरि हाइड्रो भनेर सम्झिनु भयो होला तपाईहरुले, चिलिमे हाइड्रो पावर। अब यसरी आफूले नै प्र्याक्टिस गर्ने, यी सिम्बलहरू कहाँ कहाँ हेर्न मिल्छ भनेर तपाईहरुले nepalstock.com मा गएर पनि हेर्न सक्नुहुन्छ, कम्पनीको बारेमा हेर्न सक्नुहुन्छ। मेरो लगानी.com भन्ने पनि छ वेबसाइट, इन्भेस्ट टु नेपाल भन्ने पनि वेबसाइट छ, sharesansar.com भन्ने छ, आर्थिक न्युज.com भन्ने छ। यी विषयमा तपाईहरुले अब तपाईहरु फेसबुक नै चलाउनुहुन्छ भने फेसबुकमा पनि यिनीहरूको पेजहरू लाइक गर्नुभयो भने यिनीहरूको अपडेटहरू पनि थाहा पाउनुहुन्छ। फेसबुक चलाउनुहोस् तर सँगसँगै बिजनेस रिलेटेड पनि हेर्दै गर्नुहोस्, किनभने अपर्च्युनिटी नो अपर्च्युनिटिजलाई तपाईहरुले जान दिनुभयो भने तपाईहरुले केही पनि बेनिफिट लिन सक्नुहुन्न। यो कोड्सहरू सिम्बलको विषयमा तपाईहरुले हेर्दै जाने, बुझ्दै जाने। अनि एउटा मात्रै डी लेखेको छ, त्यो चाहिँ कमर्सियल ब्याङ्क हो। कुन हो? एडिबिएल नै हो। एडिबिएल डी लेखेको झुक्किन्छ हैन, त्यो चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। ए क्लासको ब्याङ्क, बी क्लासको ब्याङ्क, सी क्लासको ब्याङ्क र डी क्लासलाई चाहिँ micro finance and development bank भन्छ है। अनि सेयरमा तपाईहरुले अब हामीहरू आज त सबै कुराहरू धेरै डिस्कस गर्दैनौँ, थ्योरिटिकल कुराहरू, र तपाईहरुलाई सम्भव भयो भने भोलि चाहिँ हामीहरूले मैले भनेको पनि छु अर्गनाइजरलाई, कमसेकम प्रोजेक्टरले डिस्प्ले चाहिँ गराउनु पायो भने राम्रो हुन्छ। र के के हेर्नुपर्छ कम्पनीलाई एनालाइज गर्दाखेरि के के कुराहरू हेर्नुपर्ने हुन्छ भन्ने विषयमा थोरै म पोइन्ट मात्रै नोट गराउँछु र हामीहरू डिटेलमा चाहिँ भोलि डिस्कस गर्छौँ। स्टक प्राइसलाई हेर्नुपर्छ फर्स्टमा, यो प्राइस के हो त, प्राइस थाहा पाउनु पर्यो तपाईहरुलाई। त्यस पछाडि उसको ट्रेडेड भोल्युम कस्तो छ, कारोबार संख्या कति छ। सपोज हिजो स्टक मार्केट चाहिँ कतिमा बन्द भयो तपाईलाई थाहा छ? 15 पोइन्टले त घट्यो, तर कतिमा बन्द भयो थाहा छ? हजुर, कति रकमले कारोबार भयो, कति कारोबार भयो, टोटल रकम 23 करोडको काम भयो हैन। मिन्स भोल्युम, तपाईहरुलाई मैले भन्न खोजेको ट्रेडेड भोल्युम पनि थाहा हुनुपर्छ। अघिल्लो दिन अस्तिको दिन चाहिँ
23 करोडमा खुम्चेको।
26 करोडको काम भएको थियो। त्यसरी हामीले नम्बरसँग तपाईहरुले खेल्नुपर्छ मैले भनिरहेको कुरा चाहिँ, र भोल्युम, ट्रेडेड भोल्युम पनि हेर्नु पर्यो। अनि हिस्टोरिकल स्टक प्राइस, प्राइस चाहिँ कतिसम्म माथि गएको थियो, नेप्से कतिसम्म माथि पुगेको थियो थाहा छ तपाईँहरूलाई? अहिले घटिरहेको हो कि बढिरहेको हो? कतिसम्म माथि पुगेको थियो?
1800 कति?
1881सम्म। त्यो दिन चाहिँ कति कारोबार भएको थियो भन्दा 2 अर्ब भन्दा बढीको, 2 अर्ब 12 करोडको कारोबार भएको थियो। अहिले 23 करोडको काम भइरहेछ।
कति घट्यो?
बजार घटिरहेको छ। बजार घट्ने कारणहरू धेरै हुन सक्छन्, त्यो हामीहरू डिस्कस गरौँला। तर अहिले तत्कालीन घटिरहेको कारण चाहिँ मनी सप्लाई भनेर तपाईँहरूले पढ्नु भएको होला, हामीहरू पछि डिस्कस गरौँला। अहिले ब्याङ्कहरूले चाहिँ अघि ब्याज दरको कुराहरू आयो, ब्याङ्कहरूले ब्याज घटाएको छ कि बढाएको छ? अहिले बढाइरहेको छ होइन? हो, यो कारण पनि हो एउटा। पछि हामीहरू डिस्कस गरौँला कुन कुन कारणहरू हुन्छन् भनेर। अनि अर्को कुरा तपाईँहरूले हिस्टोरिकल स्टक प्राइस सँगसँगै डिभिडेन्ड डिटेल्स, डिभिडेन्ड जुन अघि तपाईँहरूले लाभांशको कुराहरू गर्नुभयो, लाभांश अर गाईले चाहिँ दुध दिन छोडे पछाडि बेच्नुपर्छ। मान्छेहरूले हाम्रो गाउँघरमा इन्डियातिर पठाउने चलन छ,